यो चाहिँ हामी जुन राम नाम लेखिरहेका छौँ, अरबौँ राम नाम जुन लेखिएको छ, राम नामलाई पूजन गर्नको लागि मण्डप बनाइएको छ। सुन्दर मण्डप, यो बीचमा राम नाम स्थापना हुनेछ र अरबौँ राम नाम यहाँ राखेर परिक्रमा गर्ने, पूजन गर्ने, सङ्कीर्तन गर्ने मण्डप मन्दिर निर्माण गरेर लगभग लगभग सम्पन्न भएको छ। देवघाटमा मातापिता सेवा आश्रमको पावन प्राङ्गणमा यहाँहरू सबैले जुन राम नाम लेख्नुभएको छ, अहिलेको श्रावणबाट माघसम्म चाहिँ यसको भव्यतम पूजन हुनेछ, दिव्य परिक्रमा हुनेछ। यहाँहरू सबै श्रावणमा जो आउँदै हुनुहुन्छ मन्दिरको जग पूजन गर्नको लागि, मन्दिरमा हवन गर्नको लागि, विशेष गरेर भूमि शुद्धिको लागि सम्पूर्ण देशवासीहरूलाई मातापिता सेवा आश्रमको प्राङ्गणमा बन्ने देवघाट दिव्यधाम मन्दिरको निमित्त जुन श्रावणबाट हवनादि कर्म यहाँ प्रारम्भ हुँदैछ, त्यसको लागि चाहिँ यो मण्डप, भव्य मण्डप, दिव्य मण्डप हामी एकपल्ट परिक्रमा पनि गर्छौँ। अगाडि बढेको छ, टायल लगाएर बडा सुन्दर तरिकाले व्यवस्थापन भएको छ। बीचमा रामनाम स्थापना हुनेछ। मण्डप चार द्वारमा वेद पाठहरू, सङ्कीर्तनहरू गर्नको लागि र विशेष गरेर अरबौँ रामनामको दर्शन र पूजन यो मण्डपमा परिक्रमा गर्दै हामीले श्रावणबाट गर्नेछौँ। र सम्पूर्ण देशवासीहरूलाई श्रावणमा देवघाट धाममा अनिवार्य सहभागिताको लागि हामी निवेदन पनि गरिरहेका छौँ। र यो भाग जुन देखिएको छ, यो भागमा मन्दिर बन्ने यो बाहिरको भाग, यहाँ मण्डप बन्छ, हवन मण्डप। र श्रावणमा रामरक्षा स्तोत्रद्वारा, राम बीज मन्त्रद्वारा हवन गर्ने कार्यक्रम रहनेछ। र परपट्टि भवनहरू निर्माण काम पनि भइरहेका छन्। यो पुरै प्राङ्गण र शुद्ध छ, बहुत पवित्र छ, अत्यन्त दिव्य छ। यहाँहरू सबैलाई यो रामनाम दर्शनको लागि, रामनाम परिक्रमाको लागि, रामनाम पूजनको लागि र मातापिता सेवा आश्रमको ऐतिहासिक कर्ममा सहभागी बन्नको लागि र श्रावणमा हवन गर्नको लागि सम्पूर्ण प्रियजनलाई हार्दिक हार्दिक निमन्त्रण पनि हामी गरिरहेका छौँ। जय श्री राधे।